आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर.कममा। आज हामी त्यस्ता व्यक्तिसँग अन्तर्वार्ता गर्दैछौँ जो हुनुहुन्छ नेपाल चाइना जानकार, उहाँ विज्ञ पनि हुनुहुन्छ। यसै चाइना र नेपालको विषयमा सम्बन्धित रहेर त्यहाँका व्यवसाय, नेपालका व्यवसायको समझदारी कसरी हुन्छ, नेपालको लागि चाइनिज राजदूत र चाइनिज राजदूतको लागि चीनको राजदूतको लागि नेपाल को सम्बन्ध कस्तो छ, त्यहाँका वाणिज्य दूतहरूको सम्बन्ध कस्तो छ, समग्र विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ दिनेश खनाल। स्वागत छ दिनेश, यहाँ
नमस्कार दर्शकवृन्द, धन्यवाद।
आरामै हुनुहुन्छ?
सबै ठिक छ।
तपाईँ लामो समय चाइना नेपालको सम्बन्धको लागि एउटा जानकारको रूपमा तपाईँ हुनुहुन्छ। अहिलेको हालको नेपाल र चीन बीचको सम्बन्धको विषयमा भन्नुपर्दा कसरी लिनुहुन्छ यहाँले?
धन्यवाद मुकुन्दजी। सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि म त्यसै चीनको जानकार भए होइन, म चीनमा पढेको हुँ। म सियामन विश्वविद्यालयबाट चाहिँ मैले ग्रेजुएसन गरेको हुँ। अनि त्यसकै क्रममा म चीनमा बसेर विभिन्न काम गरेर म कुनै समय बसेँ पनि, लगभग म 10 वर्ष त चीनमा बसेर मैले काम गरेँ। अहिलेसम्म आउँदाखेरि म 1996मा चीन गएको, अहिलेसम्म मेरो चीनको सम्बन्ध 22 वर्षको चीनको सम्बन्ध छ। त्यसैले अलिकता चाहिँ चीन सम्बन्धी चाहिँ एउटा जानकार राख्छु भन्ने चाहिँ मैले एउटा हैसियत चाहिँ बनाएको छु मुकुन्दजी।
यहाँले लामो समय चाइनामा बस्नुभयो, त्यहीँ पढ्नुभयो, त्यहाँ काम पनि गर्नुभयो। 22 वर्ष लामो समय यहाँले त्यहाँ चाइनामा बिताउनु भयो र 22 वर्ष भन्दा कयौँ अगाडिदेखि चाइना नेपालको सम्बन्ध प्रगाढ छ। हाम्रो छिमेकी राष्ट्र, सबैभन्दा ठुलो देश हाम्रो छिमेकी राष्ट्र चाइना। यहाँले त्यो गरिरहँदा, त्यहाँ बसिरहँदा, त्यहाँ पढिरहँदाखेरि, त्यहाँ व्यवसाय गरिरहँदाखेरि या काम गरिरहँदाखेरि कस्ता अनुभव बटुल्नुभयो नेपाल र चाइनाको सम्बन्ध?
यी सम्बन्धमा भन्न पर्दाखेरि अब हाम्रो परापूर्वकालै भनौँ, हाम्रो राजाको पालादेखि नै, चाहे महेन्द्रको पालादेखि नै चीन र नेपालको चाहिँ सम्बन्ध चाहिँ चेयरम्यान माओ हुँदाखेरि नै हाम्रो सम्बन्ध चाहिँ विस्तार भएको सम्बन्ध हो। त्यसपछि विभिन्न कालखण्डमा आएर जब देश प्रजातन्त्रमा गयो, त्यसपछि प्रजातान्त्रिक नेताहरूले पनि सम्बन्धलाई चाहिँ अगाडि बढाएर लिएर जानुभएको हो र चीनको पोलिसीलाई हाम्रो नेपालले पहिल्यैदेखि पनि चाहिँ एकदम सहमति गरेर चीनको पोलिसीसँग पनि जहिले पनि सपोर्ट गर्ने नै गरेर चाहिँ हामी चाहिँ काम गरिरहेछौँ। त्यस्तो कुटनीतिज्ञ चाहिँ भइरहेको छ। यसकै खण्डमा पनि जब नेपालमा प्रजातन्त्र आयो त्यसपछि विभिन्न चरणका सरकारहरूले पनि सम्बन्ध बढाउने प्रयास चाहिँ गरिरहनु भएको छ। त्यसमध्येमा मलाई सम्झना आउँछ, म चिनमै थिएँ, चिनमै पढिरहेको थिएँ होइन। त्यही सम्बन्धमा मलाई चाहिँ जब हाम्रो गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुनु श्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा चाहिँ त्यो बेला चाहिँ नेपाल र चीनको सम्बन्ध चाहिँ पहिलोचोटि उहाँले भिजिट गरेर पनि परम्परा इन्डिया जाने परम्परा तोड्दै उहाँ चीनको भ्रमण गर्नुभयो। त्यो बेला चाहिँ मेरो विचारमा चाहिँ चीन र नेपालको सम्बन्धको सबभन्दा उच्च ठाउँ पुग्यो, उच्च स्तरमा भएको चाहिँ चीनसँग चाहिँ नेपाल चाहिँ चीनको पक्कै पनि दाजुभाइ हो, आफ्नो साथीभाइ हो भन्ने कुरा चाहिँ प्रुफ चाहिँ त्यो बेला चाहिँ प्रचण्डजीले गरे जस्तो मलाई लाग्छ है।
प्रगाढ भयो हैन? किन यो कम्युनिस्टको नाताले हो?
त्यो एउटा कम्युनिस्टको नाताले पनि हो, एउटा माओवादको एउटा सिद्धान्तले पनि हो र अनि एउटा सङ्घर्षशील गरेर देशको परिस्थिति, देशको राजा महाराजालाई चाहिँ जसरी चाहिँ चीनमा कम्युनिस्ट पार्टीले चाहिँ राजा महाराजालाई चाहिँ तल साधारण व्यक्ति बनाएर चाहिँ जनतालाई सर्वोच्चमा पुर्याएको छ, त्यसरी नै उहाँले त्यो देशको लागि सङ्घर्ष गरेर लोकतन्त्र ल्याउनु भयो। त्यो यसैमा यो चाहिँ एकदम अहम भूमिका थियो। त्यही भएर पनि यो सम्बन्ध चाहिँ उहाँ त्यो चीनले चाहिँ एकदम स्वागत योग्य गरेर उहाँलाई चाहिँ पहिलो गणतन्त्र आएपछि त पहिलो प्रधानमन्त्री, शक्तिशालीको प्रधानमन्त्रीको रूपमा चाहिँ चीनले स्वागत गर्ने मौका पाएको थियो। त्यही बेला चाहिँ हो म भन्न सक्छु कि नेपाल र चीनको सम्बन्धमा सम्बन्ध उचाइमा पुगेको अवस्था नै त्यो थियो। किनभने एउटा कुरा हाम्रो नेपाली तर्फबाट नि हाम्रो पहिलो भ्रमण चीन भएको थियो, हाम्रो प्रधानमन्त्रीको तर्फबाट पुष्पकमल दाहालज्यूबाट भएर चाहिँ त्यसलाई चाहिँ उच्च प्राथमिकतामा र उच्च लेभलको चाहिँ सम्बन्धको चाहिँ राजनीतिक सम्बन्ध चाहिँ म मान्न सक्छु।
यहाँले विश्लेषण गर्दा या देशले विश्लेषण गर्दा या विश्लेषकले विश्लेषण गर्दा राणा शासन, पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्म देश आइपुग्दा सबैभन्दा प्रगाढ रहेको चाहिँ गणतन्त्र नै हो, गणतन्त्रकै समयमा हो।
अब किनभने गणतन्त्रको समयमा धेरै भिजिटहरू भए, किनभने सरकार पनि विभिन्न सरकारहरू फेरियो र विभिन्न प्रधानमन्त्रीको कालमा चाहिँ चीन भ्रमण रहने सिलसिला यथावतै रहे। जसरी पहिलोचोटि हाम्रो केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले चीनको भ्रमण गर्दाखेरि त्यसले एकदम उच्चतम स्थान पुऱ्याएको थियो त्यो पनि होइन। त्यसै गरी अब विभिन्न नेताहरूले चाहिँ भ्रमण गरिरहनु हुँदाखेरि चाहिँ आउने जाने चाहिँ धेरै भयो। मेरो भन्नाले चाहिँ नेपाल र चीनको राजनीतिक आउने जाने भयो भयो भयो।
घनिष्ठता भयो होइन? राजनीति घनिष्ठता पछाडि त सबै चिजहरूको माहौल पनि मिल्यो नि होइन, व्यवसाय पनि मिल्यो, अनि त्यहाँबाट त्यहाँका चाहिँ कुनै पनि उत्पादित सामानहरू नेपालका उत्पादित सामानहरू त्यहाँ जाने भयो।
हजुर
यो सम्बन्ध चाहिँ कस्तो रह्यो त्यो बिचमा?
होइन, अहिले त नेपाल चाइनाको व्यापार त पहिलाभन्दा बढेकै छ। एउटा कुरा के छ भनेदेखि हाम्रो यो हाम्रो बोर्डर छ नि, जुन तातो पानी यो भैँचालोपछि भूकम्पपछि त तातो पानी नाका बन्द भएको स्थिति छ। केरुङ नाका पनि राम्रोसँग अहिले बर्खाको समयमा त अहिले त लगभग ठ्याप्पै बन्दै छ। अब यो उसले चाहिँ अलिकता भनौँ न व्यावसायिक अब सामान आदान प्रदानको व्यवसायको किसिमले चाहिँ अलिकता रोकिएको अवस्था छ। तर चिनिया
त्यो त भौतिक पूर्वाधारको कारणले भयो नि होइन?
लगानीकर्ताहरू आउने होइन, यो जब यो हाम्रो अहिले स्टेबल अहिले न्यू गभर्मेन्ट फर्म भयो, नेपाल कम्युनिस्ट पार्टीको जुन एउटा खडा भयो, त्यसपछि त अहिले त चिनियाहरू त लगानी गर्न त ओहिरो आएको छ, एकदम आउन चाहना छ। त्यसमा पनि अहिले प्रेसिडेन्ट सी जिनपिङको
त्यसमा लगानी गर्न आउँदाखेरि उनीहरू कस्ता लगानीमा चाहिँ आबद्ध भएका छन् अहिले चाइनाहरू, जुन चीनका व्यक्तिहरू लगानी गर्न आउँदा?
नेपालमा हेर्नुहोस्, चिनियाहरू सबभन्दा विज्ञ इन्फ्रास्ट्रक्चरमा हुने। हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर भनेको बाटो, पुल, सुरुङ होइन, विभिन्न, अनि त्यसै गरी चाहिँ हाइड्रो पावरमा छ उनीहरूको पनि दक्षता, त्यसमा पनि आउनु खोजेका छन् होइन। अनि त्यसै गरेर विभिन्न खानी सम्बन्धीमा पनि आउनु खोजेका छन्। नेपालको खानीहरू उत्खनन नभइरहेको स्थितिमा खानी सम्बन्धमा पनि नेपालमा चाहिँ लगानी गर्ने इच्छुक छ। विभिन्न क्षेत्र टुरिज्ममा छन् हेर्नुहोस् होइन। अब चाइनाको त्यत्रो जनसङ्ख्या छ, हामीले अलिकति पर्सेन्ट मात्रै टुरिज्म ल्याउन सक्यौँ भने नेपालमा तपाईँ टुरिज्मले मात्रै हामीले मनाउँदैछ, त्यसको लागि पनि हजुर।
अहिले टुरिज्मले त 2020 मनाउँदैछ होइन नेपालले।
त्यही भएर हामीले त अहिले चिनियाहरू सबै कुरामा नेपालको सबै, किनभने हाम्रो सबै कुराहरू चाहिँ अन्डर डेभलप छ अथवा हामी डेभलपिङ छौँ, त्यसको कुरामा चाहिँ उनीहरूले सहयोग गर्न चाहिँ आउनु चाहन्छन्।
तपाईँले यो भनिरहँदाखेरि अहिले जुन हाम्रो कम्युनिस्टको सरकार छ, जुन एकता पनि भइसकेको छ, सबैभन्दा अरू देशको तुलनामा भन्दा नेपालमा कम्युनिस्टहरू यसरी मिलेर अगाडि बढेको सायद हाम्रो नेपाल अहिले चिरपरिचित भएको छ। यसै कारणले यो भइरहँदाखेरि चाइनाका व्यवसायीहरू र नेपालका व्यवसायीहरू उत्साहित त छँदैछन्, तर नेपालमा त्यति सहज छ चाइनाले चाहिँ लगानी गर्छु भन्दाखेरि त्यो वातावरण अहिले सहज छ,
अब यहाँ कस्तो छ भनेदेखि त्यति सहज भन्नाले होइन, एउटा चाहिँ ठुलो थिम चाहिँ भयो, अब गभर्मेन्ट चाहिँ स्टेबल हुन्छ भनेर चाहिँ उनीहरूलाई ढुक्क भयो। तर ब्युरोक्रेसी कुराहरू भन्छ, हाम्रो प्रशासनिक कुराहरू त अझै पनि झन्झट छ हेर्नुहोस् होइन।
बाजिएको छ होइन, झन्झट छ।
त्यसले झन्झटा त्यसलाई अब सरलीकरण होला, सिम्प्लिफाई होला, यसमा हुँदैछ, भर्खर भर्खर फर्म भएको गभर्मेन्ट हो, सबै नयाँ नयाँ नै छ, त्यसलाई चाहिँ सिम्प्लिफाई गर्दै लानुपर्छ भन्ने चाहिँ हाम्रो ऊ छ, विश्वास छ र धारणा पनि त्यही हो। तर अहिले पनि यो हाम्रो ब्युरोक्रेटिक ऊ त अहिले पनि झमला छ हेर्नुहोस्, एकदमै झमला
कानुनहरूले कतिको झमेला पार्छ यो व्यवसायमा?
होइन। अहिले त एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको त आफ्नो कानुनै छ, सजिलै छ आउनलाई होइन। त्यो परिमार्जित गर्दै लानुहुन्छ होला होइन सम्बन्धित निकायहरूले होइन। तर नेपालमा आएर लगानी गर्न चाहिँ एउटै कुरा थियो पहिला, के भने नि पोलिटिकल अनस्टेबिलिटी अहिले छैन हेर्नुहोस्, अहिले पोलिटिकल स्टेबल छ, अब सुनिश्चित हुन सक्छ।
भनेपछि अहिले चाहिँ लगानीको लागि उनीहरू सुनिश्चित हुन सक्छन्, किनभने उनीहरूले लगानी बढी मात्रामा तपाईँले भने जस्तै हाइड्रोमा गरेका छन्, बाटोघाटोमा गरेका छन्, पुलमा गरेका छन्, सुरुङमा गरेका छन्। त्यसै टुरिज्म सेक्टर होटलहरू पनि बढी, चाइनाको होटलहरू बढी खोल्ने क्रम पनि जारी छ है।
अहिले क्रम जारी छ। अनि अर्को के अरे रेस्टुरेन्टहरू त चाइनिजहरूले अब म्याक्सिममै ल्याइसके, अब ठुलो होटलहरूमा नि लगानी गर्न उनीहरू इच्छुकता छन्, किनभने उनीहरूको यदि उनीहरूले एकचोटि 500 जना मान्छे एउटा ग्रुप लिएर आयो भने त राख्ने एउटै होटलमा राख्न त अलिक गाह्रो सम्भव छैन।
5 तारे होटलहरूमा लगानी गर्ने रेडी छन्। हामीलाई त सम्भव छैन अहिले, चाहियो।
त्यसको लागि इन्फ्रास्ट्रक्चर त हुनु पऱ्यो, किनभने चिनिया ठुलो देश भएकोले सबै कुरा उनीहरूले ठुलो क्वान्टिटीमा गर्छन् हेर्नुहोस्। मान्छे ल्याए पनि एकचोटि धेरै ल्याउने, किनभने एकचोटि लिएर आएपछि बरु कम नाफा खाने होइन, तर धेरैमा गर्ने। अब कम नाफा खाएर धेरैमा गरेपछि आखिर नाफा त हुन्छ नै, क्वान्टिटीमा खाने होइन।
नाफा त हुन्छ।
त्यो खालले चाहिँ अब हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ त्यो अनुसार बनाउनुपर्छ। अब हाम्रो नेपाली चाइनिज व्यापारी मिलेर जेभीमा गर्दा नि भयो होइन, चाइनिजले एफडिआई गरेर एकल गर्छु भन्दा नि भयो, त्यो त अब सरकारले नीति नियम छ होइन।
त्यसको लागि पहल गर्नको लागि सरकार त आफ्नो ठाउँमा छँदैछ। तपाईँले भन्नुभयो ब्युरोक्रेसीमा अलिकति झन्झट छ, जसरी राजदूत नेपालको लागि चाइना चाहिँ जो जानुभएको छ राजदूत बनेर, उहाँहरूको पहल चाहिँ कस्तो देख्नुभएको छ यहाँले? त्यसमा सरलीकरण गर्नको लागि उहाँहरूको भूमिका कस्तो देख्नुभएको छ?
अहिले चिनका लागि महामहिम राजदूत लीलामणिजी हुनुहुन्छ, लीलामणि पौडेलजी हुनुहुन्छ।
लीलामणि पौडेल हुनुहुन्छ,
उहाँसँग मेरो सम्बन्ध राम्रो छ। उहाँ पहिलोचोटि भर्खरै जाँदाखेरि म बेजिङमै थिएँ। हामी पुराना चिनका जानकार भएर उहाँले हामीलाई बोलाएर एकचोटि हामीसँग सरसल्लाह पनि गर्नुभएको थियो। उहाँले फर्स्टचोटि उहाँले पद सम्हाल्दाखेरि, महामहिमको पद सम्हाल्दाखेरि र हामीले सबैजना पुराना चिनियावासीहरूले भनौँ, चिनिया धेरै वर्ष चिनिया बसेका मान्छेहरूले, नेपालीहरूले चाहिँ हामी सल्लाह सुझाव दिएका छौँ। तर यस क्रममा चाहिँ उहाँ एकदम इनर्जेटिक मान्छे हुनुहुन्छ, जुन कुरा हामीले भन्नु पर्दैन।
उहाँलाई ब्युरोक्रेसी पनि थाहा छ, उहाँ मुख्य सचिव बनिसक्नु भएको मान्छे,
उहाँ मुख्य थाहा छ, उहाँले थाहा छ, त्यो प्लस उहाँले बागमती सभाको त त्यत्रो अभियान त्यत्रो गर्नुभयो।
अभियानै सञ्चालन गर्नुभयो,
तर यो खण्डमा अस्ति अहिले पछिल्लो प्रधानमन्त्रीको भिजिटमा म पनि बेजिङमा थिएँ र हाम्रो साथीभाइ सबैजना हुनुहुन्थ्यो होइन। अब त्यत्रो ठुलो दल, 100-150 जना मान्छेको दल लिएर चाहिँ डेलिगेसन लिएर चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू जानुभएको क्रममा चाहिँ अनि अब मलाई लागेको कुरा चाहिँ मैले यहाँ बोल्न पाउँछु होला। मलाई चाहिँ त्यति त्यो भिजिट चाहिँ त्यति म्यानेजेबल चाहिँ मलाई फलदायी त अब कुनै ठाउँमा छ, तर जति हुनुपर्थ्यो त्यति हुन सकेन भन्ने मात्रै चुकेको भन्ने मात्रै कुरा हो।
किन फलदायी भएन, केही ठाउँमा चुकेको हो।
त्यसको लागि चाहिँ अब होइन त्यसलाई अझै राम्रो गर्न सकिन्थ्यो होइन भन्ने कुरा चाहिँ हाम्रो एउटा त्यहाँ बसेको विज्ञ र एउटा जानकारको नाताले चाहिँ हामीले चाहिँ त्यति भन्ने अधिकार राख्दछौँ हामी।
किन प्रधानमन्त्री एउटा जम्बो टोली त लिएर जानुभयो, त्यो बेलामा केही मिडियाहरूले लेखे पनि, किनभने त्यहाँ चाहिँ प्रधानमन्त्रीसँग जाने टोलीहरूमा कतिपय चाहिँ रक्सी खान नपाएर पनि झगडा गरे भन्ने थियो नि।
त्यस्तो किसिम अब त्यस्तो खाले भिजिटमा रक्सी खान पाउने भन्ने कुरा हुँदैन। हेर्नुहोस्, रक्सी खान नपाउने भन्ने कुरा नि हुँदैन होइन।
यो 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 आएको थियो नि, यस्ता न्युजहरू पनि एउटा भाइरल बनेर आएको थियो नि।
प्रधानमन्त्रीले राष्ट्रिय भिजिट गरेर रक्सी खुवाउनलाई चाहिँ कसैलाई नि त्यो 100-150 जना मान्छेलाई लगे होइन, त्यो चाहिँ सरासर गलत हो। एउटा कुरा के छ भनेदेखि अलिकति म्यानेजेबल उनीहरूलाई होटलमा बस्ने अथवा होटलमा
होइन, म्यानेजमेन्ट कमिटीलाई भनेको, प्रधानमन्त्रीलाई भनेको होइन, उहाँहरूले म्यानेजमेन्ट कमिटीले चाहिँ हामीलाई खाना बस्नको लागि राम्रो सुविधा पनि भएन भन्नु।
खानेकुरा खानपानमा चाहिँ उहाँहरूलाई चाहिँ अलिकता त्यति अटेन्सन नपुग्यो अथवा म्यानेजमेन्ट नपुग्यो भन्ने कुरा गुनासो म बस्दा बस्दै मैले पनि थाहा पाएको थिएँ। र अनि दुई चारजना हाम्रो साथीभाइहरूलाई चाहिँ अब हामीले पनि एरेन्ज बेलुका चाहिँ एरेन्ज गरेर बस्ने खाने चाहिँ हामीले बस्ने त सही थियो होइन। हाम्रो खानेकुरा खाने चाहिँ अब यहाँदेखि यत्रो प्रधानमन्त्रीको टोलीसँग गएको छ, भएकै पत्रकार भएकै रातभरि सुत्ने कुरा त आउँदैन बेजिङ जस्तो सहरमा होइन। त्यसको लागि चाहिँ हामीले सक्ने सहयोग चाहिँ हामीले गरेका हौँ।
अव्यवस्थित थियो, त्यो म्यानेजमेन्टकै कमजोरी होइन त,
अलिकति अव्यवस्थित थियो। अब त्यो त त्यही त भन्नु पऱ्यो, किनभने यहाँको गएको टोलीले त म्यानेजमेन्ट गर्ने होइन नि, त्यहीँको टोलीले, त्यहीँको दूतावासले गर्नु त्यहाँ पुगेदेखि
त्यहाँ त्रुटि देखियो। यसको विषयमा पछि तपाईँहरूसँग फेरि राजदूत लीलामणि पौडेलजीले कुरा गर्नुभयो।
होइन। त्यसपछि त मैले चाहिँ उहाँलाई भेट्ने मौका पाइनँ, उहाँ साह्रै नै व्यस्त हुनुहुन्थ्यो। तर म त्यही दिन बिहान पुगेको थिएँ र उहाँलाई मैले अफिसमै भेट्न गएको थिएँ। मैले सोधेको थिएँ यदि मैले केही सहयोग गर्न सक्छु भने भन्नुहोस् महामहिम भन्दाखेरि उहाँले हाम्रो सबै छ, ठिक छ, तपाईँहरू भोलि बिहान 8 बजी प्रधानमन्त्रीलाई भेट्न आउनु होला भन्ने जानकार भयो। हामी भोलि बिहान 8:30 बजे, 8 बजी हामी पुगेको थियौँ। 8:30 बजी प्रधानमन्त्रीको भिजिट भयो, तर हामीले डाइरेक्टली भेट्न पाएनौँ होइन, र हामीलाई भेटाइएन होइन। किनभने हामी उहाँदेखि म छाङ्सादेखि गएको थिएँ, धेरै टाढाबाट गएको थिएँ, किनभने आफ्नो प्रधानमन्त्री बेजिङ आउँदैछ भनेर गएको थिएँ। तर म जस्ता विभिन्न नेपाली अनि हाम्रो म यहाँ नामै लिएर भन्छु, हाम्रो डाक्टर राजीव झा जो चाहिँ सियान, उहाँ चाहिँ एउटा नेपालकै एउटा प्राउड एउटा ऊको क्यान्सरमा अहिले विशेषज्ञको रूपमा र उहाँ रिसर्च गरेर बस्नु भएको थियो।
नेपालीहरूले भेट्न पाएनन्,
उहाँ जस्तो मान्छे पनि सियान सरकारको एउटा गिफ्ट लिएर आउँदाखेरि पनि उहाँले भेट्न खोज्दा पाइएन भनेपछि अलिकति हाम्रो मनमुटाव चाहिँ, मनमुटाव भन्दा मन दुखेको कुरा चाहिँ त्यो थियो।
भेट्न खोज्दा पाइएन
त्यहाँ विभिन्न विभिन्न नेपाली थिए, टाढाबाट आएको थिए, किनभने आफ्नो प्रधानमन्त्रीलाई भेट्न पाउनु भने आफ्नो अभिभावकलाई पाउनु सरह हो।
त्यति बेला,
किनभने विदेशमा धेरै बसेपछि आफ्नो राष्ट्रको प्रमुख आउँछन् भने त्यो आफ्नो अभिभावक जस्तो लाग्छ।
त्यो चाख हुने भयो,
के भन्न नपाए पनि नमस्कार मेरो नाम यो भन्न पाए पनि ठुलो महसुस हुन्थ्यो।
पाइएन,
तर त्यति पनि दूतावासले चाहिँ त्यति पनि एरेन्जमेन्ट चाहिँ गर्न सकेन।
त्यहाँ मौका मिलेन। भनेपछि यसमा चाहिँ दूतावासमा केही कमी कमजोरी भयो।
हजुर,
जसरी दूतावास सँगसँगै वाणिज्य दूतहरू पनि त्यहाँ धेरै छन् नि, उहाँहरूको पहल चाहिँ कस्तो रह्यो?
अब अस्तिको भिजिटमा त मैले अरू वाणिज्य दूतको चाहिँ अरू कसैलाई नि मैले भेटिनँ। हेर्नुहोस्, कर्मचारीहरू हुनुहुन्छ हाम्रो त्यहाँ मिनिस्टर लेभलदेखि लिएर आर्मी एटेसी होइन, अनि त्यसै गरी हाम्रो काउन्सिलर र अनि हाम्रो फर्स्ट सेक्रेटरी सेकेन्ड सेक्रेटरीहरू हुनुहुन्छ। परराष्ट्रका हाम्रा कर्मचारीहरूले सक्दो चाहिँ सहयोग गरेको मैले देखेँ। हेर्नुहोस्, गर्न लाग्न चाहिँ सबैजना लाग्नु भएको छ होइन। नेपाल-चीन मैत्री दौड पनि उहाँहरूले एउटा गराउनु भयो, जुन कुरा त्यो स्पोर्ट्स युनिभर्सिटीमा चाहिँ त्यो पनि गराउनु भयो। त्यो पनि एमबिसीबाटै उहाँ कर्मचारीहरूले नै ऊ राम्रो गर्नुभएको थियो त्यो, अनि राम्रो गरेको कुराहरू छन् होइन। र अनि अरूलाई चाहिँ मैले भेटेँ। तर प्रत्येक अब एउटा हाम्रो काउन्सिलर अफिस अनि हाम्रो महावाणिज्य दूत एउटा लासामा छ। अहिले पोहोर साल पराल साल खोलेको, 1-1.5 वर्ष अगाडि 2 वर्ष अगाडि खोलेको एउटा ग्वान्जौमा छ, अर्को हङकङमा भयो हेर्नुहोस् होइन, तिनवटा, एउटा साङ्घाईमा होइन। अब अहिले तत्कालीन अस्ति हाम्रो प्रधानमन्त्री गएको बेलामै चाहिँ के भएको छ भने छेन्दुमा, छेन्दु एउटा व्यापारिक सहर हो, लासा तिब्बत पछिको ठुलो सहर हो, त्यो हुने ठाउँ पनि त्यहाँ पनि अब एउटा नयाँ वाणिज्य दूत खोल्ने भनेको कुरा चाहिँ अस्ति बेजिङमा पनि यो कुरा सहमति भएको छ हेर्नुहोस्।
नेपालीहरूको जमघट हुने ठाउँ होइन, त्यहाँ भनेपछि छिट्टै खुल्दैछ,
त्यसले त्यो खुल्दैछ। तर यी नियोगीहरूले के काम गर्नु पर्यो भने अब हाम्रो दुईटा राष्ट्र सम्बन्धको सम्बन्ध त प्रगाढ छैन, यसलाई समुद्र र मजबुत बनाउँदै व्यावहारिक कामहरूमा लानु पर्यो।
छँदैछ,
अब राज्य हाम्रो राजनीतिक तर्फबाट हामी स्टेबल भइसकेपछि अब आर्थिक विकासमा लाग्ने हो। जसरी चीन अहिले माथि विकास त्यसरी चाहिँ स्पिडले विकास लियो भनेदेखि हामीले पनि त्योबाट हामीले फाइदा लिन सक्नु पर्यो। अब हाम्रो यहाँबाट गएको, राष्ट्रबाट गएको जो कोही पनि होस्, एज अ एम्बेसडर हुनुहोस्, काउन्सिलर हुनुहोस्, वाणिज्य दूत हुनुहोस्, उहाँको काम के गर्नु पर्यो भने नेपाल सम्बन्धी व्यापार सम्बन्धी कुराहरूमा उहाँले जोड दिनु पर्यो, सकेसम्म धेरै लगानी ल्याउनु पर्यो नेपालमा। र इन्फ्रास्ट्रक्चर जुन चीन जस्तो देश जहाँको जस्तो इन्फ्रास्ट्रक्चर पनि बनाउन सक्ने, 5000 मिटर माथिसम्म रेल ल्याउन सक्ने देशलाई हाम्रो नेबरिङ देश र हाम्रो अति नै मैत्री देश हुँदा हुँदै हामी त्यसको फाइदा किन लिन नसकिरहेका छौँ भन्ने कुरा के छ भने प्रधानमन्त्री गएर त एउटा कुरा भिजिट एज अ सिम्बोलिक बोल्ने हो, तर सम्बोधन हो, तर पोस्टमा बसेका मान्छेले काम गर्नु पर्यो।
सम्बोधन हो नि त त्यहाँ त होइन।
प्रत्येक मान्छेले चाहिँ त्यो पोस्टमा बसेर गर्नु पर्यो।
भनेपछि यहाँ नेपालीहरू जहाँ जुन पोस्ट लिएर चाहे देश चाहे विदेशमै बस्छन्, तर उनीहरू पोस्ट मात्र लिन्छन्, तर काम भनेको जस्तो सन्तुष्ट दिन सक्दैनन् भन्न खोज्नु भएको।
मकुन्दजी एउटा कुरा तपाईँलाई भनिदिन्छु म तपाईँको अहिले यो मिडिया मार्फत सबै कुरा अहिले के छ भनेदेखि अहिले त्यत्रो निर्वाचन भयो, हाम्रो जनताको अपेक्षा कति थियो हेर्नुहोस्। तर अहिले मैले यो सानो कुरा भन्छ, यो हाम्रो वडामा, यो म 6 नम्बर वडाको वासी हुँ है, मेरो वडा अफिस त्यहीँ छ, त्यहीँ अगाडि भन्नाले अहिले बौद्धदेखि उता त्यो सबभन्दा भत्केको र अहिले इस्यु भएको ठाउँमा वडा अध्यक्षले त्यहीँ काम गर्नुहुन्छ, तर त सबै अफिसमा भन्नुहुन्छ उहाँ है। कहिले पनि मैले चाहिँ अहिलेसम्म देखाएको छैन कि उहाँ चाहिँ हिँडडुल गरेर चाहिँ घर होइन, उहाँले गर्नुभयो, चुनाव अगाडि गर्नुभयो, चुनाव पछाडि गर्नुभयो, जब त्योदेखि आउँछ हेर्नुहोस्।
घर दैलो जनताका समस्याहरू भनेपछि भोटको लागि गर्नुभयो होइन, पदको लागि गर्नुभयो, भोटको लागि गर्नुभयो, अध्यक्ष बन्नको लागि गर्नुभयो।
मैले त भनेको कुरा नि त्योदेखि आउँछ, किनभने कर्मचारीहरू छन् त्यहाँ, कर्मचारीले नि काम गर्छन् हेर्नुहोस् होइन। तर जसले जनताको लागि काम गर्छु भनेर चाहिँ जनताको लागि काम गर्छु भने क्यान्डिडेट गरेर जितेर गएको छ, उसले जनताको लागि काम गर्नु पर्यो, जनताको दुःख सुख 24 घन्टा बुझ्नु पर्यो, जनताको के समस्या थियो आउनु पर्यो।
निर्देशन गर्ने व्यक्तिले त,
अहिले भएको सानो समाजमा, सानो समाज भने हाम्रो टोली समाजमा होइन, टोलभित्र भएका समस्याहरूको कुरा उहाँहरूले बुझ्नु पर्यो र अनि त्यसलाई चाहिँ सल्युसन गर्नुतिर लाग्नु पर्यो।
तर यहाँ त त्यो देखिएन होइन।
त्यहाँ कहीँ पनि, यहाँ यो मात्रै होइन, कहीँ पनि भएकै छैन यो कुरा होइन। सिस्टम वाइज भयो हेर्नुहोस्, राजनीति जितेर सबै गए, तर काम गर्नु पर्यो,
सिंहदरबार गाउँ गाउँमा गयो, टोल टोलमा चाहिँ गयो, तर काम भएन नि होइन।
गयो काम गरेन किनभनेदेखि काम गर्न उहाँले केही सोध्ने, मेरो विचारमा चाहिँ एउटा सोध्ने तरिका नि, उहाँले चाहिँ त्यो अहिले पोस्ट भएर जाहिर खाए जस्तो भयो, उहाँ त जाहिर खानु गएको नि त होइन।
कर्मचारीको रोल भयो होइन,
कर्मचारी गएर त लोकसेवा पढेर लोकसेवा नाम निकालेर पढ्न गएर नाम निकालेको कर्मचारी बने भए भइहाल्थ्यो नि, किन वडा सदस्य वडा अध्यक्ष राजनीति गर्नु पर्यो होइन, किन ऊ के अरे माननीय बन्न जानु पर्यो होइन।
कर्मचारी बनेकै भएन राजनीति गर्नु,
तपाईँ जागिरै खाने हो भने त कर्मचारी बने भइहाल्थ्यो नि, गर्नुपर्ने हो भने त जनताको प्रतिनिधि भएपछि जनताको समाधान गर्नुपर्छ।
त्यही कुर्सीमा बस्ने हो भने त होइन, घर दैलोमा पुग्नु पर्यो।
तपाईँले आफ्नो स्वार्थ बाहेक तपाईँले जनताको स्वार्थको लागि तपाईँले काम गर्नुपर्छ। त्यही भएर त तपाईँ नेता भएर गयो नि, नेता पनि हुने अनि म चाहिँ अफिसमा गएर बस्छु भन्न पाइँदैन हेर्नुहोस्।
अहिलेका यही विषय उठिरहेका छन्, अहिले यही विषय उठिरहेका छन्। मनोमानी चाहिँ वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, महानगर नगरपालिकाका अध्यक्षहरूले चाहिँ मनोमानी कर आफू खुसी बढाइरहेका छन्, यो के ठिक हो?
मनोमानी त कुनै पनि कुरा गरे ठिक होइन, होइन, एउटा राज्यको नीति र अनुसारको कुरा हो।
अहिले भइरहेको छ नि,
तर हेर्नुहोस्, एउटा कुरा चाहिँ म के बुझ्छु भने, म चिनमै हुर्केर आएको मान्छे भए पनि, पढेर आएको मान्छे भए पनि कर चाहिन्छ हेर्नु, कर नभइकन राज्यले काम गर्न सक्दैन हेर्नुहोस्। तर यहाँ के अहिले स्थिति चित्त नबुझेको कारण के छ भने काम चाहिँ केही पनि भएको छैन, कर चाहिँ बढाइरहेको अवस्था छ। किनभने काम देखाएर लिनु र तपाईँ राम्रो चिल्लाबाट बनाउनुहोस्, जतिसुकै कर लिनुहोस्, त्यसमा तपाईँलाई किन गरेर देखाएको छ नि त। यहाँ कुरा कस्तो तपाईँलाई
तिर्नलाई पनि जनताले सहज महसुस गर्छन् नि होइन।
कुरा त्यो भयो, त्यही भएर यो हुन चाहिँ मेरो विचारमा यो प्रोसेस हुँदैछ नयाँ सरकारमा, त्यही हो पहिला, किनभने पहिलाको सरकारमा पनि नमिल्या कुराहरू धेरै थिए, त्यसलाई मिलाउनु पनि पर्यो, त्यो होला होइन, कठिनाइहरू होला अनि त्यसो चाहिँ मैले उ गर्न सक्छु। तर एउटा कुरा के चाहिँ काम नभइकन र खाल्टो अगाडि बाटो तपाईँको घर अगाडिको खाल्टो नपुरिकन चाहिँ तपाईँ बाटो त्यो घर सम्पत्ति कर तिर्ने होइन, उ गर्ने के अरे ढलै नगइकन ढलको तपाईँले कर तिर्ने बसाउनु त्यो त त्यो मान्छेले नबुझ्ने कुरा हेर्नुहोस् होइन। जनतालाई नै एउटा पत्नी अनुसार चाहिँ गरेर लिएर जानुपर्छ, जथाभावी गर्न चाहिँ पाइँदैन।
भनेपछि उनीहरूले के बुझेर गरेका छन् कि या उनीहरूले चाहिँ आफ्नो शक्ति प्रदर्शन गरेका छन् कि या गर्न नहुने चिजहरूलाई पनि उनीहरूले चाहिँ अब मै हो यो राज्यको, मै हो यो टोलको चाहिँ यो राजा जस्तो, मैले जे गरे पनि हुन्छ भन्ने उनीहरूको अलिकति महत्त्वाकांक्षी पनि बढेको हो।
अहिलेको स्थितिमा चाहिँ महत्त्वाकांक्षी बढेको देखिन्छ, किनभने हामी भइसक्यो, हामी यो भन्ने कुरा भयो। अब उनले जनताको कुरा बिर्सिहाल्ने, भोट पाइसक्यो सिद्धियो, अब 5 वर्षपछि अझ जे होला जे गर्नुपर्छ अहिले गर्नुपर्छ भन्नेमा लागेको छन्।
जनताका कुरा नसुन्ने,
तर गर्न त काम गर्नुमा लाग्यो भने चाहिँ यो कुरा नआउने थियो, काम चाहिँ कम देखियो होइन। र
भाषण र कुरा
यो कर बढाउने होइन, अनि खातामा लाउने काम चाहिँ चलि नै रह्यो, त्यति नै भइरहेको छ हेर्नु, खासै त्यही भएर नि भयो।
महत्त्वाकांक्षी बढी देखियो। तपाईँ आफै नेपाल चाइनाको एउटा जानकार हुनुहुन्छ, तपाईँले यही सिस्टम जो नेपालमा चलिरहेको सिस्टम, नेपालमा चलिरहेको कर्मचारी ब्युरोक्रेसी लगायत छन् र तपाईँले चाइनाको हेर्दाखेरि त्यो तुलना गर्नु पर्दाखेरि आकाश पतालको फरक देख्नुहुन्छ त्यहाँका डेभलप र नेपालका डेभलपमा
अब होइन आकाश पताल, अब बाटो हेर्दा त आकाश पतालै फरक हो हेर्नुहोस् होइन, तर मान्छे हामी एकै हौँ, चिनिया मान्छे पनि एउटै हुन्, हामी पनि एउटै हौँ, तर उनीहरूको गर्ने काम गर्ने शैली र हाम्रो काम गर्ने शैलीमा फरक छ होइन। अब आकाश पाताल फरक भएर सबै कुरा हामी छुट्टै छौँ भने हामी होइन, अनि त्यो देखिन्छ, तर हाम्रो पनि पृथकता छ, हाम्रो पनि संस्कृति छ, हाम्रो पनि होइन भाषा छ, हामी पनि आफ्नै ठाउँमा एउटा नेपालीको हाम्रो पहिचान छ, त्यो त चिनियाहरूसँग छैन नि, हामीसँग भएको कुरा होइन, हाम्रो कुरा त्यो कुरा
देखिन्छ नि त्यो, होइन? होइन, मैले त्यो भाषातिर गइनँ, मैले भने डेभलप कन्ट्रीहरूमा लिनु पर्दाखेरि चाइना हिजोको दिनमा चाइना एउटा पहाडी देश हो चाइना पनि, तर नेपाल पनि पहाडी। उसको पहाडमा तपाईँले अघि भन्नुभयो 5000 माथिबाट रेल गुड छ भनेर भन्नुभयो, तर नेपालमा त एउटा तपाईँले भने मेट्रो सिटी जस्तोमा हामी फोहोरको डङ्गुरमा बसिरहेका छौँ, बाटोघाटो खाल्डाखुल्डी, राजधानीमा यस्तो छ।
त्यो त हेर्नुहोस् यहाँ यो काठमाडौँ राजधानी भनेर आएको मान्छेलाई सहरी रूपमा आउने मान्छे त आकाश पाताल होइन, आकाशबाट पातालै गए जस्तो हुन्छ।
हो, मैले त्यो कुरा गरेको जो चाहिँ विकासको हिसाबले हेर्ने हो भने
आकाशबाट पातालै गयो भने विकासको हिसाबले हेर्ने हो भने कतिजना मेरा चिनिया साथीहरूलाई मैले एयरपोर्टमा लिन जाँदा अब गाउँ सिद्धियो कहिले आउँछ सर भनेर सोध्छ, जहाँ कि हामी दरबारमा आइपुगिसकेको हुन्छ, कहाँ आउँछ सर भन्छन् होइन।
मेट्रो सिटीमा हामी
आइसकेपछि चाहिँ अब काठमाडौँ चाहिँ यहाँबाट कति टाढा छ भन्छन् मलाई हेर्नुहोस्, भन्नाले उनीहरूको त्यो परिकल्पनाभन्दा बाहिरको कुरा जहाँ कि
भनेपछि हामीले उनीहरूसँग कुरा गर्दा पनि हामी डराउनु पर्ने अवस्था, किनभने उनीहरूलाई कुनै गेस्टको रूपमा लिएर आउँदाखेरि उनीहरूले सोद्धाखेरि अकमकिनु पर्ने अवस्था, लज्जित हुनुपर्ने अवस्था देखियो नि, होइन?
त्यो त छ हेर्नुहोस्, किन गर्न नसकेपछि किन नगरे मूर्ख भन्छ नि मान्छेले होइन। संसार कहाँबाट कहाँ पुगिसक्यो, तपाईँले अहिले बाटोको एउटा तार त कसरी चाहिँ सिस्टमेटिक लान सक्नु भएको छैन, तपाईँको बाटोको छेउमा नाली कसरी हाल्नुपर्छ भन्ने थाहा छैन भने अहिले कुरा चाहिँ हामी अहिले आएको 21औँ शताब्दीको लेटेस्ट कुरा गर्ने होइन, बसेको भौतिक चाहिँ त्यो इख्तियार छ भने त सोच र गराइ फरक भयो हेर्नुहोस्,
सपना देख्न त पाइयो नि, होइन? किनभने नेपाली जनताहरूले त पत्याउनु नपत्याउनु आफ्नो ठाउँमा छ, तर सपना त बाँडिएको छ, होइन?
सपना बाँडिएको छ होइन सबै।
तर यो सपना पनि त्यो हुनै नसक्ने सपना र हुने सपना दुई किसिमको हुन्छ नि। तर अहिले जनताले नपत्याएका चाहिँ पहिला हुने सपना बोल्नुहोस्, त्यस पछाडि चाहिँ अनि त्यस पछाडि सम्भावित सपना देख्नुहोस् भनेर भनिरहेका छन् नि प्रधानमन्त्रीलाई पनि, होइन?
अब तपाईँले कुरा घुमाएर ल्याउँदाखेरि यो रेलकै कुरा ल्याउनु भयो, मैले बुझेँ मुकुन्दजी, तर रेलको कुरा अवास्तविक चाहिँ होइन है। त्यो रेलको कुरा केपी शर्मा ओलीले मात्रै यो चाहिँ देखाएको सपना होइन, चिनिया सरकारले पनि उठाएको कुरा हो। नेपालसँग रेल ट्र्याक गर्ने निमित्त तपाईँ हेर्नुहोस्, चाइनिज मिडियाले लान्चौ टु काठमाडौँ भनेर होइन ट्रेनमा उनीहरूको ब्यानर हालेर पठाएको छ, सामान पनि पठाएको हेर्नुहोस्, त्यो चाइनामा भाइरल भयो त्यो कुराहरू होइन, पुरा भाइरल भयो। तर जोडिया त काठमाडौँसँग जोडिया थियो त ट्रेन थिएन नि।
थिएन।
त्यो चाहिँ के नाकाबन्दीको त्यो स्थिति पछिको कुराहरूले, अब राजनीतिक कुराहरू थियो होला त्यसमा होइन, नेपाललाई सपोर्टिभ आत्मनिर्भर त्यो नाकाबन्दीमा नि नेपाली जनताहरूलाई चाहिँ निराश नहुनलाई दिएको म्यासेज थियो कि चिनले होइन। तर त्यही कुराबाट चाहिँ बढ्दा बढ्दा हाम्रो रेल ल्याउने कुरा भएको त हो नि। तर कुरा त यो चिनिया मिडियाबाट आएको रेल लाउने कुरा कहाँबाट चाहिँ यहाँबाट आयो, हामीसँग शक्ति छ चाइनाबाट रेल लिएर आउने, हामीसँग टेक्नोलोजी छ होइन।
उनीहरूले त जब देशले एउटा सन्देश यस्तो गरेको थियो जो चाहिँ अब देश हाम्रो देश बन्छ, दुईटा छिमेकी राष्ट्रले हामीलाई हेल्प गर्छ, अब हामी उनीहरूको सहायता सहकार्य अनुसार हामी अगाडि बढ्छौँ भनेर नेपालले राम्रो सन्देश दिँदाखेरि उनीहरू पनि उत्साहित भएर तपाईँले भने जस्तो रेल चाहिँ गान्जोसम्म चाहिँ एउटा नेपालसम्म चाहिँ उनीहरू फेसबुक सोसियल मिडियाबाट वा त्यहाँका नेसनल इन्टरनेसनल मिडियाबाट चाहिँ प्रवाह गरेका थिए।
हजुर।
तर नेपालले जुन एउटा प्रतिबद्धता जनाएको थियो, नेपालले त्यो प्रतिबद्धता चुक्यो नि त होइन, किनभने नेपालले त्यसलाई कन्टिन्यू दिएको हो भने सायद उनीहरूको समर्थन हुन्थ्यो होला नि।
होइन
तर त्यति बेला उनीहरूले भन्न चाहिँ भने
होइन, यो कुरा चाहिँ यस्ता कुराहरू चाहिँ पहिला चाहिँ कुरा खास त कुरामा बेसी माथि आउँछ, किनभने यो एकदम कठिन अनि तर कठिन काम हो।
काम र कुरा सँगसँगै जानु पर्थ्यो नि होइन।
भर्खर त अस्ति भर्खर त चिनिया टोलीले सर्वे रिपोर्ट बुझाए, हिजो अस्ति भर्खर सर्वे रिपोर्ट 9 वर्ष लाग्छ भने सर्वे रिपोर्ट बुझायो। अब यो त ठुलो कुरा हो, त्यत्रो आयो, त्यत्रो हिमालयबाट ट्रेन लिएर आउनु भने सानो कुरा हो। विश्वको आश्चर्यचकित कुराहरूमा मध्ये पर्छ नि यस्तो कन्स्ट्रक्सनहरू, कहाँ भने जस्तो हुन्छ हुँदैन। तर सुरु त गर्नु पऱ्यो नि, यो पालिमा सुरु त गरेँ नि। म एउटा कुरा चाहिँ के दाद दिन्छु भने हाम्रो प्रधानमन्त्रीज्यूले बोल्नु त बोल्नुभयो नि यो कुरा, यो कुरा त के त बढाएको छ, सर्वे भयो नौल्यायो सर्वे पनि हुँदैन थियो होला, सर्वे भयो यति टाइम लाग्छ भन्ने आयो, अब भोलि काम गर्दै गर्दा कति टाइम लाग्छ भने एउटा सुरुवात त एउटा कुरा भयो तर होइन, हजुर आश्वासन छ, यो कुरा यो नहुने कुरा होइन, हुन्छ नि।
जो जनताले आश्वासन चाहिँ पाए नि होइन,
त्यहाँ लासामा ट्रेन आउँछ, अब लासाबाट अहिले सिगाछेसम्म आउँछ, सिगाछेबाट केरुङ आउनलाई अझै 3 वर्ष लाग्छ। हेर्नुहोस्, सिगाछेबाट उसकै ट्रेन यहाँ उसँग आउन 3 वर्ष लाग्छ, जुन कि हाम्रो बोर्डर छ केरुङसँग आउनलाई, उसकै ट्रेन अन्तिम सीमामा आउनलाई होइन, हाम्रो सीमा र उसको सीमा भनौँ त्यहाँसम्म आउन त्यति लाग्छ भनेदेखि यहाँ त काठमाडौँसम्म, काठमाडौँ पोखराको छ, पोखरा लुम्बिनी छ, हेर्नुहोस् सानो कुरा त छैन, यो ह्युज एकदम ठुलो परियोजना हो होइन।
उसकै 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 सीमाना समेत आउन होइन,
जुन कुरा हामीले त्यो जसले उडाउँछ नि त्यो उडाउने कि नबुझे मान्छेले उडायो हो, यो एकदम सिरियस कुरा हो, कि बुझ्दै नबुझेर होइन कि धेरै बुझेर, हेर्नुहोस् त्यो पनि छ, यहाँ पनि छ कुरा।
कि बुझ्दै नबुझेर यहाँ पनि छ होइन,
त्यही भएर असम्भव कुरा होइन, सम्भव कुरा हो। तर सुरु केही कामको नि सुरुवात हुनुपर्छ, सुरु भएपछि त अन्त्य पक्कै छ होइन।
पक्कै छ।
अब सुरु नै भएको छैन भने त कुरैमै सीमित हो भने त भौतिक रूपमा सुरु हुने, सुरु हुनुपर्ने कुरा हो होइन।
तर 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 तपाईँले भने जस्तो चाइनाका नेताहरू, चाइनाका व्यवसायीहरू कुरा सँगसँगै काम गर्छन्, उनीहरू प्रतिबद्धता जनाउँछन्, त्यो समयमा सक्छन्, उनीहरूको टाइम भनेको एकदम पङ्क्चुअल छ।
त्यो त पक्का
तर नेपालको समय सीमा पनि एकदम अपरिपक्व जस्तो, बोलेका चिज पनि अपरिपक्व, किनभने यहाँ चाहिँ एउटा नेता, एउटा मन्त्री, एउटा माननीय, एउटा प्रधानमन्त्री, राष्ट्रपति बोल्छन्, तर त्यो कार्यान्वयनमा आउनलाई सयौं वर्ष कुर्नुपर्छ हामीले।
होइन। यस्तो छ हाम्रो, कस्तो छ भने त्यो हाइरार्की सिस्टम हो कि चिनमा के छ भने नेताले बोलेपछि सबैले काम गर्छ नि, यहाँ नेताले बोल्यो भने उसकै तलको मान्छे उडाइदिन्छ नि। हेर्नुहोस् कुरा त्यहाँ छ, हेर्नुहोस् कार्यान्वयन कहाँ चाहिँ हुनु त्यहाँ उसको नेताले एउटा कुरा जसरी सी जिनपिङले वान बेल्ट वान रोडको अवधारणा ल्याएपछि अहिले संसार जसो पछि लाग्यो हेर्नुहोस् है। पहिला त्यही चिनियाले पनि बुझेको थिएनन् के हो एक पेटी एक मार्ग भने, चिनियाले नि बुझेका थिएनन्, सर्वसाधारणले बुझेका थिएनन्। अहिले बुझ्दै जाँदा गर्दै त यो त महान धारणा रहेछ होइन।
उनीहरू काममा गइहाले,
सिल्क रोड अनुसार सबै होइन, इकोनोमिकली त हामी संसारभरि चाहिँ जालो फिजाउने रहेछ भनेपछि उनीहरू लागे, कसैले कुरा काटेन नि। अब हाम्रो अहिले केपी ओलीले अहिले रेल ल्याइदिन्छु भन्दाखेरि अब बाटो बनाउने सायद रेल ल्याउँछ यो गफाडी भनेर हेर्छ, कुरा काट्नु भएन।
किनभने जनताले हेर्ने नजर त ठिक हो नि, किनभने बाटोमा फोहोर थुप्रेको छ, मेट्रो सिटी तपाईँले भने जस्तो म चाहिँ एउटा गेस्ट लिन जान्छु, चाइनाका साथीहरू आउँछन्, व्यवसायी साथीहरू आउँछन्, त्यहाँ म एयरपोर्ट जाँदाखेरि मेट्रो सिटी एयरपोर्ट छ, हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट यहीँ छ, तर म त्यहाँ जाँदाखेरि मलाई चाहिँ एउटा लज्जास्पद हुन्छ, जो चाहिँ म दरबारमा गाडीमा पुर्याइसकेको हुन्छु, तर पनि सहर कहिले आउँछ भनेर उनीहरूले भन्ने प्रश्नमा हामीलाई एउटा लज्जास्पद हुन्छ नि।
हजुर हजुर
जसरी बोल्नु र गर्नुमा त नेताहरूले एउटा पाठ सिक्नुपर्ने बेला होइन र अब बाहिरी देशहरू हेर्दाखेरि, किनभने बोल्नु अगाडि त सोच्नु पर्यो नि होइन।
होइन, अब पक्कै पनि सोध्नुपर्छ तपाईँले।
यहाँ त केही मन्त्रीहरू एउटा बोलीको भरमा पनि चिप्ले नि अहिले होइन,
होइन होइन, तपाईँले अहिले क्वेसन गर्दा पनि मैले धेरै कुरा सोचेर एन्सर गर्नुपर्छ, त्यो त्यत्तिकै चाहिँ बोल्न पाइँदैन हेर्नुहोस्, सार्वजनिकली हेर्नुहोस् होइन, बोल्नु अगाडि सोध्नै पर्छ। तर राम्रो कुराहरू एउटा नेताले जनतालाई आश्वासन दिने भने एउटा मलाई चाहिँ एउटा चाहिँ नर्मल कुरा लाग्छ, यो ऊ भन्ने छैन होइन। अब यसमा म होइन होइन त्यो कुरा हुँदैछ होइन।
तर हुने कामलाई मात्र आश्वासन दिनु पर्यो नि होइन।
तर एउटा कुरा के भने अहिले निराशा हुने कारण जनताले अहिले स्थानीय गभर्मेन्ट्सले राम्रोसँग काम नगरेको बाटोघाटोको शास्तिले नै मान्छे फ्रस्ट्रेटेड भएको हुन्। यही बाटोघाटो पानी ढल मात्रै भयो भने नेपाली जनता भनौँ न, अहिले सहरवासीलाई, काठमाडौँवासीको म कुरा गर्छु, काठमाडौँवासी भएर यिनीहरूलाई खुसी राख्ने केही पनि गर्नु पर्ने, सफा टोल, सफा ढल र सफा वातावरण, फोहोर जाँदै नभयो भने हामी काठमाडौँवासी एकदम खुसी हुन्छ। त्योभन्दा अरू ठुलो ठुलो छैन छैन, किन नेपालीहरू सानै कुराले नि रमाउने र के अरे आनन्दित हुने जात हुने के।
जनताको ठुलो चाहना छैन होइन।
तपाईँ सानै कुरा गरिदिनुहोस्, सफा मात्रै गरिदिनु, सानो सफा भन्ने धेरै ठुलो कुरो होइन नि त सफा गर्नलाई। त्यति नगरेर चाहिँ फ्रस्ट्रेसन आएको भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यही सँगसँगै अब नेपाल र चिनकै कुरा गर्दाखेरि चाहिँ म तपाईँलाई अर्को कुरा नि के भनिदिउँ भने चाहिँ हामीले चिनसँग सिक्नुपर्ने त्यो फाइदा लिन सक्ने धेरै कुरा छ होइन।
धेरै धेरै छ कुराहरू छ, टेक्नोलोजी छ, अब लिन सकेका छैनौँ।
तर लिन सकेका छैनौँ नि होइन?
अब यसमा लाग्नु पर्यो, विज्ञ मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा राख्नु पर्यो।
सरकारले नियुक्ति गर्नु पर्यो।
विज्ञलाई दिने हो काम, विज्ञलाई काम दिएर गर्न सकेनस् भने चाहिँ यो भनेर तपाईँले पेनाल्टी हानेर काम गराउनुपर्छ हेर्नुहोस् होइन। अब यो ब्युरोक्रेट राजनीति र सरकारीहरूले त्यसरी दिएर चाहिँ अनि काम चाहिँ त्यति अब आउँदैन।
यहाँ चाहिँ राजनीति पद र पावर देखाएर लिन्छन् होइन? जस्तो तपाईँ त चाइना लामो समय नेपाल चाइनाको बिचमा रहेर तपाईँ एउटा जानकारको रूपमा लिनुभयो। हाम्रा युवाहरू, केही ट्यालेन्ट युवाहरू त सबै अहिले चाइनामा नै छन् नि होइन?
हजुर, ए म्याक्सिमम् छ, धेरै म्याक्सिमम् छ,
धेरै मात्रामा छन् नि युवाहरू। यदि नेपालमै त्यस्तो विज्ञहरू राख्न सकेको हो भने हाम्रो देशले पनि फड्को मार्थ्यो होला नि होइन?
धेरै धेरै फरक।
तर किन सक्दैनन् सरकारले युवाहरूलाई?
अब यही त यो अरेन्जमेन्टमा चाहिँ अब होला भन्ने लाग्छ। अब नयाँ सरकार आयो होला, अब पहिलाको सरकार पहिला चाहिँ अलि स्थिति गणतन्त्र फुल्ली रूपमा काम नगरिरहेको स्थिति हो, अब चाहिँ होला भने म चाहिँ आशाबद्ध छु। हेर्नुहोस्, म चाहिँ होपफुल छु, अब चाहिँ राम्रो हुन्छ भने राम्रो गर्नु पऱ्यो नि, झन् बिगार्ने भन्ने त कुरै भएन नि, हामीले त योभन्दा अगाडि जाँदै गर्ने हो।
हामी अन्त अन्तमा पनि आइसकेका छौँ दिनेशजी।
हजुर
अन्तमा नेपाल र चीनको सम्बन्ध अब कस्तो हुनुपर्छ, जनताले ती सम्बन्धबाट पाउने जुन एउटा नेपाली जनताहरूले उनीहरूले जुन आकाङ्क्षा अपेक्षा गरेका छन् नि, ती चाइनाबाट हामीले लिन सक्ने फाइदा तपाईँले भने जस्तै अघि हामीले लिन धेरै फाइदा सक्छौँ, तर हामीले त्यसलाई राम्रोसँग कार्यान्वयन गरेर बुझाउन सकेनौँ, त्यहाँ राम्रो मान्छे पठाउन सकेनौँ भनेर जसरी भन्नुभयो नि, हामीले जनताले नेपालले पाउने देशले पाउने चाहिँ चाइनासँग यदि सहकार्य गरेर अगाडि बढ्न चाह्यौँ भने के कस्ता फाइदाहरू लिन सक्छौँ, के कस्ता व्यक्तिहरू त्यहाँ पठाउँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ देशले भरपुर फाइदा लिन सक्छ, अन्तमा बताइदिनु।
हजुर। अन्त्यमा हामीले सकेसम्म चाहिँ टेक्निकल अध्ययनको लागि अब इन्जिनियरदेखि टेक्निकल सम्बन्धी उको चाहिँ अध्ययनको लागि चाहिँ हामीले विद्यार्थी पठायौँ भने चाहिँ टेक्निकल कुरा लिएर आएपछि भने एउटा विज्ञको रूपमा आएपछि नेपालको इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप गर्न सकिन्छ। हेर्नुहोस्, सकेसम्म हामीले दक्ष इन्जिनियरहरू बनाउनु पऱ्यो चाइना लगेर होइन, किनभने त्यहाँ पढ्ने युनिभर्सिटीहरू ठुला छन् होइन, उनीहरूले गरेको तरिकाबाट पढाउँदा त्यो शिक्षा अध्ययन अध्यापन हुने भएर त्योबाट पनि धेरै कुरा गर्न सकिन्छ। अहिले त हाम्रा डक्टरहरू पनि धेरै चाहिँ चिनमा गएका छन्, बिजनेस पढ्ने पनि गएका छन्, किन अहिले बिजनेस हब संसारको भने चाइनै हो, सबभन्दा ठुलो बिजनेस हब। हेर्नुहोस्, संसारकै कम्पनी मल्टिनेसनल कम्पनीहरू चिनमा आइरहेछन्। हामी पनि ती कुराहरू पनि हामीले चाहिँ हाम्रो यहाँको चेम्बर्स अफ कमर्सले पनि होइन, वाणिज्य सङ्घले पनि चाहिँ हामीले रिलेटेड गरेर धेरै कामहरू गर्न सकिन्छ होइन।
आर्थिक क्षेत्रमा ऊ सबैभन्दा अगाडि छ अरे
त्यसै गरी भाषाको कुरा छ कि भाषै सिके पनि जसरी चाहिँ भाषा चिनिया भाषा सिकेपछि कम्युनिकेसन चाहिँ चिनियासँग हाम्रो अलिकति गाह्रो हो, साधारण व्यापारीसँग कारणले गर्दा भाषाको लागि नि हामीले अहिले हाम्रो स्कुलहरूमा चाइनिजहरूको कुरा त अहिले अलिअलि आछ, सकेसम्म चाहिँ चिनिया भाषा पनि, किनभने हामीलाई हिन्दी भाषा मजाले आउँछ, सुन्छौँ हामी घरमै टिभी हेर्छौँ, हिन्दी फिल्म हेर्छौँ, बोल्छौँ, कुरा भएन।
भाषाको कारणले बोल्छौँ,
र चिनिया गर्दैन, चिनिया पनि एउटा अप्सनल भन्दा पनि एउटा भाषा चाहिँ सिक्नै पर्ने राखिदियो भने सानो मित्र राष्ट्र हो कि दुइटैको भाषा बोलौँ न, हिन्दी चाहिँ बोल्यौँ भने हामी चिनिया बोल्नु नहुने त होइन नि, चिनिया पनि बोलौँ न, किन बोलेपछि भाषा भएपछि कोअपरेसन राम्रो हुन्छ, धेरै कुरा त्यो फाइदा लिन सकिन्छ भाषाबाट भनेपछि यो भाषालाई नै हामीले चाहिँ यो चाहिँ प्रवर्धन गर्नुपर्छ।
किनभने मित्र राष्ट्र छिमेकी राष्ट्र भयो होइन।
र नेपालले त अनगिन्ती छ हेर्नुहोस् भनेर मुकुन्दजी एउटा साथी छैन, तपाईँको यो आधी घन्टाको कार्यक्रमले भ्याउँदैन कुरा गर्ने हो भने अर्कोचोटि गरौँला। तर म यति मात्रै भन्न चाहन्छु कि अहिले पनि हाम्रो नेपाल र चिनको सम्बन्ध चाहिँ अहिले सम्बन्ध हाइटमा पुगेको छ र यो सम्बन्धलाई चाहिँ हामीले सक्दो माथि बढाउँदै व्यावसायिक रूपमा चाहिँ हामीले राष्ट्रलाई फाइदा हुने कुरा, राष्ट्रलाई राष्ट्र निर्माण गर्ने कुराहरूमा चिनसँग सहयोग गर्न लिन सक्ने अहिले हजारौँ हजार चाहिँ परियोजनाहरू छन्, त्यसमा हामी तपाईँ हामी मिलेर लाग्नु पऱ्यो। त्यही छ मेरो।
दिनेशजी, आफ्नो अमूल्य समय नेपाल र चाइनाको सम्बन्ध बारेमा आफ्नो अमूल्य समय तपाईँले हामीलाई प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मुकुन्दजी, मलाई पनि तपाईँको राष्ट्रिय खबरमा आज लाइभमा ल्याइदिनु भयो, अनि त्यसको लागि तपाईँ सहित तपाईँको क्यामेराम्यान सबैलाई धेरै धेरै धन्यवाद, अनि दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल चाइना विज्ञ जानकार। उहाँ लामो समय 22 वर्ष नेपालदेखि गएर त्यहाँ पढ्नुभयो, त्यहाँ आफूले काम पनि गर्नुभयो, त्यहाँ धेरै बुझ्नुभयो र उहाँ अहिले जानकार हुनुहुन्छ। उहाँ जस्ता व्यक्ति यदि त्यति लामो समय जो चाइनामा बसेर उहाँले सबै कुराहरू बुझ्नुभयो, नेपालको तर्फबाट उहाँ जस्ता व्यक्तिहरूलाई यदि नेपाल सरकारले त्यहाँ सम्बन्धित पोस्टमा लगेर यदि नियुक्ति गर्ने हो र त्यहाँका सम्बन्धहरू, नेपालका सम्बन्ध र चाइनाका सम्बन्धहरूको बिचमा त्यो जुन हाम्रो बिचको ठाउँमा राखेर उहाँहरूलाई चाहिँ यदि त्यो ठाउँमा खटाउने हो भने उहाँले भनिसक्नु भएको छ, हामी ज्यान दिएर लाग्छौँ यदि हामीलाई चाह्यो भने, सरकारले चाह्यो भने हामीलाई नियुक्ति गरोस्, त्यो नियुक्ति गरे अनुसार हामी काम गर्न तयार छौँ। यदि काम गर्न सकेन भने बरु पेनाल्टी लगाएर भने नि सरकारले पेनाल्टी लगाउँदा पनि हामी त्यो पेनाल्टी खान बरु तयार छौँ, तर हामी काम गरेर देखाउँछौँ भन्ने व्यक्तिहरू कमै पाइन्छ। तर उहाँहरूले भनिरहनु भएको छ, उहाँहरू सबै कुरामा जानकार हुनुहुन्छ। किनभने सबै विषयमा सबै जानकार नहुन सक्छ, तर जानकार भएका व्यक्तिहरूलाई त्यहाँ पठाउँदाखेरि उहाँहरूले गर्न सक्नुहुन्छ। तर अहिले नेपालमा सबै व्यक्तिहरू पोलिटिक्स र पावर देखाएर त्यहाँ नियुक्ति हुन्छन् र कुर्सीको भरमा उनीहरू आफ्नो स्वार्थको लागि मात्र काम गर्छन्, तर देश र जनताको लागि काम गर्दैनन्। यो कारणले नेपाल सबैभन्दा लोकप्रिय देश मानेर पनि या भएर पनि नेपालले केही पनि ग्रहण गर्न नसकेको या नेपालमा जे गर्न खोजे पनि बीचमा आएर केही तत्त्वहरू लागेर चाहिँ नेपालमा गर्न नदिने तत्त्वहरू छन्। ती तत्त्वहरूलाई हामीले पर्दाफास गरेर उनीहरूलाई चाहिँ हामीले फालेर हामीले त्यस्ता विज्ञ नियुक्ति गर्न सक्यौँ भने हाम्रो देशको लागि, जनताको लागि केही राहत हुन्थ्यो र देशले पनि आर्थिक उन्नतिको लागि फड्को मार्थ्यो। र उहाँहरूलाई, राज्यलाई अझ पनि म के भन्न चाहन्छु भने यस्ता व्यक्तिहरू जो राज्यले खोजी खोजी त्यस्तो ठाउँमा नियुक्ति गर्न सकोस् र राज्यले भोलि त्यो ठाउँमा खटाउँदाखेरि, त्यो ठाउँमा खटाएपछि राज्यले पाउने सेवा सुविधा, राज्यबाट पाउने उनीहरू कतिपय ठाउँमा हामी राज्यले दिने सेवा सुविधा पनि लिँदिन, तर हामी काम गरेर देखाउँछौँ। त्यस पछाडि देश र जनताको लागि भयो भने तपाईँ हाम्रो लागि, समाजको लागि, राष्ट्रको लागि हुन्छ, देशको लागि, देशको नामको लागि, देशको आर्थिक उन्नतिको लागि हुन्छ भनेर उनीहरू कम्मर कसेका व्यक्तिहरू त्यो ठाउँमा पुग्न सकेका छैनन्, जो चाहिँ पावर र पैसाको लागि र एउटा राजनीतिमा लागेर त्यहाँ नियुक्ति हुन्छन्, तब उनीहरूको चाहिँ हालिमुहाली हुन्छ। यस्ता व्यक्ति विज्ञहरू चाहिँ पछाडि पर्छन्। यो नपरोस्, सरकारको ध्यान जाओस् भन्दै आजलाई यति नै। अर्को दिन नयाँ विषयवस्तुका साथ हामी आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते।